त्यो कुरालाई इम्प्रेस गरिराख्नु भएको थियो, एक्सेप्ट गरिराख्नु भएको थियो, त्यो कुराले गर्दा चाहिँ अति
गरिसकेपछि आमालाई चाहिँ अझ कसरी बुझ्नुभयो तपाईँले? आमालाई
7 केजी।
कति? बाफ्रे बाप।
हामीले सुनेको सिन्दुरे जात्रामा पूर्णबहादुरको सारङ्गीको जोडी दोहोरिँदैछ अरे हो विजयजी र तपाईँ फेरि पनि। कस्तो लागिरहेको छ? इन्टरभलमा छौँ हामी लाली बजार।
अहिलेसम्म चाहिँ अब एउटा नारी पात्र भएर हेरिराख्दाखेरि पनि अहिलेसम्म पनि काँडा उम्रिरहेको छ। छोइरहेको छ। अब यो फिल्म पछाडि कस्तो हुन्छ होला, निराशा त पक्कै बनाउँदैन दाईहरूको फिल्म हो होइन।
Yes, sir.
साथीहरूले सबैले भनिसक्नुभयो, तर अहिले सम्झिनुपर्ने हाम्रो क्रु कास्टका सबै साथीहरूलाई र हाम्रा आज पत्रकार साथीहरू, डिस्ट्रिब्युटर साथीहरू, हलका साथीहरूलाई सबैलाई धेरै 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 धन्यवाद। त्यो छोटो समयमा पनि तपाईँहरूले धेरै सहयोग गरिदिनु भएको छ। बाँकी फिल्म हेरेर प्लिज आफ्नो प्रतिक्रिया चाहिँ सेयर गर्नुहोला। Thank you.
आइपुगेको छु। प्रदीप।
Thank you so much सबैजनालाई, यहाँहरूको यस्तो गरिमामय उपस्थितिको लागि। हामीले वर्ष दिनभन्दा पनि लामो समय लगाएर रिसर्च गरेर दुःख गरेर बनाएको सिनेमा आज पहिलो पटक तपाईँहरूलाई हामीले देखाउन पाउँदा हामी एकदमै हर्षित छौँ। लालीबजार अब सिनेमाको बारेमा त अहिले सिनेमाले आफै बोलिहाल्छ, तैपनि सानो केही कुरा राख्न मन लाग्यो मलाई। यो सिनेमा हाम्रो ट्रेलर, टिजर, गीतहरूमा पनि आउँदाखेरि धेरै कुराहरू अलिअलि हामीले खोलिसकेका छौँ। आज पूर्ण रूपमा खुल्नेछ। यो आमा र छोरीको कथा हो। हरेक घरमा हुन्छ नि त, आमा हुन्छ, हरेक घरमा छोरी हुन्छ, हरेक घरमा छोरा हुन्छ। अनि त्यो आमा बाउहरूले छोराछोरीलाई कसरी हुर्काउँछ, त्यो जोखिमहरू आउँछ नि, सबै सम्बन्धहरूमा जोखिमहरू आउँछ, तर बाबुआमाहरूले हामीलाई त्यो जोखिमबाट कसरी निकाल्यो भन्ने हामीलाई थाहै हुँदैन कि। यो आमा र छोरीको सम्बन्धमा साँच्ची नै मलाई अहिले बोल्न अलिकति गाह्रो भइरहेछ, तर यो गाह्रो चाहिँ हामीलाई विगत त्यो स्क्रिप्ट लेख्दादेखि नै थियो। त्यो गाह्रोपन चाहिँ हामी आज सबै दर्शकहरूको सामु चाहिँ बिसाउँदैछौँ। आजको दिनबाट त्यो गाह्रो हामीलाई मात्रै हुने छैन। त्यो सम्बन्धको कुराले तपाईँहरूलाई पनि अलिकति भए पनि सोच्न बाध्य बनाउँछ भन्ने कुरा चाहिँ हामीले लिएको छौँ। मैले यति मात्र भन्न खोजेँ। अब सिनेमाले सबै कुरा भन्छ नै। Thank you so much फेरि पनि तपाईँहरूलाई एकचोटि। अब हामी सिनेमा हेरिसकेपछि फेरि गफ गरौँला। हस्, thank you.
प्रदीपको कुरा तपाईँहरूले सुनिहाल्नुभयो। अब फिल्म हेर्ने बेला पनि हुन लागिसकेको छ र फिल्म हेर्ने बेला हुनुभन्दा पहिला नेक्स्ट फेरि अपुरो हुन्छ। अबका लागि रविन्द्र सिंह बानिया।
नमस्कार सबैजनालाई। यो सिनेमा सुरु गरेको दिनदेखि हामीहरूले जुन खालको बाधा व्यवधान अप्ठ्यारो छिचोल्दै छिचोल्दै आजको दिनसम्म आइपुगेका छौँ। यो यात्रामा साथ दिनुहुने प्रत्यक्ष अप्रत्यक्ष जो जतिको पनि एकदमै धेरै मान्छेहरूको हात छ यसमा, उहाँहरू सबैलाई धन्यवाद भनेर सम्झिन चाहेँ। सुरुमा हामी लोकेसन हन्टिङको बेला गएको बेला पनि त्यहाँ आन्दोलन भएर हामी 48 घन्टा लगाएर काठमाडौँ आइपुगेको थियौँ, स्वस्तिमा लगायत हाम्रो टिम। अनि बिचमा पनि सुटिङ ब्रेक गर्नु परेको थियो। यो हप्ता के भयो तपाईँहरूले धेरैजनाले थाहा पाउनुभयो होला। हामी अदालतमा त क्लिन चिट पाएर आएको छौँ, अब तपाईँहरूको अदालतमा आइपुगेका छौँ हामी। हाम्रो अल्टिमेट दर्शक हो हाम्रो अदालत। तपाईँहरूलाई राम्रो लाग्यो भने आफ्नो छर छिमेकी माइती मामली ससुराली हुने होला, ससुराली सबैतिर भनिदिनु होला। एकदम आज गौरव महसुस भइरहेको छ। आज मेरो मम्मी बाबा पनि आउनु भएको छ फिल्म हेर्नलाई। अब मेरो अर्धाङ्गिनी सीता श्रेष्ठ पनि आएकी छिन्। सबैजनाको अगाडि सबैजना यसरी आज जम्मा भएर फिल्म हेर्न पाउँदा खुसी छु र बाँकी कुरा चाहिँ फिल्मले नै भन्नेछ। यहाँहरूले सबैजनाले आफूलाई लागेको कुरा भनिदिनु हुनेछ, लेखिदिनु हुनेछ भन्ने कुरामा ढुक्क छु। अब हामी ढिलो भइसकेको छौँ सो सुरु गर्नको लागि। यहाँहरू आइदिनु भयो अमूल्य समय छुट्याएर, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.
नमस्ते everybody. Thank you so much for coming. खासमा चाहिँ आज नबोलौँ, आज फिल्मले बोल्ने दिन हो भनेर भनेको थियो दाइलाई। दाइले मलाई फसाइहाल्नुहुन्छ जहिले पनि। Anyways, thank you so much for coming. र हाम्रो चाहिँ जहिले पनि फिल्म रिलिजको ठ्याक्क एक दिन अगाडि भनौँ, 2-3 दिन अगाडि चाहिँ धेरै बोल्छौँ फिल्मको बारेमा। योपालि चाहिँ हामीले कम बोल्ने को कम बोल्न पऱ्यो भनौँ न, त्यस्तै पऱ्यो सिचुएसन होइन। त्यही भएर फिल्मको बारेमा धेरै बोल्न पाएन यो लास्ट पास्ट विक। त्यही भएर यहाँले आज फिल्म हेरेर राम्रो लाग्यो भने चाहिँ फिल्मको बारेमा धेरै बोलिदिनुहुन्छ होला, नराम्रो लाग्यो भने पनि हामीसँग आएर भन्न सक्नुहुन्छ। Thank you so much once again for coming. Enjoy the show.
कार्यक्रम छोटो बनाउन खोज्दा खोज्दै पनि स्वस्ति गोविन्द सुनार, तारा नारायण शर्मा। मैले अबलाई एक बिट मार्ने भएँ, नाम भन्दै गएँ भने अझ लामो हुने भएको कारणले गर्दा, होइन प्रदीप भाइ, एम भाइ, नाम अब नलिउँ, सबैलाई सम्मान छ। जसको नाम लिन हामी अहिले असमर्थ भयौँ अथवा छुट्यो, सबैको कामलाई सम्मान गर्दै हामी ताली बजाऊँ न लाली बजार टिमको तर्फबाट। सबै टेक्निसियन कलाकारहरू जो जो हुनुहुन्छ सबैलाई सम्मान। अब उपस्थितिका हिसाबमा मैले अघि भनिहालेँ, नाम भन्न थालेँ भने एक घन्टै लाग्छ, तर मैले एउटा मात्रै नाम भन्ने भए चलचित्र विकास बोर्डको अध्यक्ष आदरणीय दिनेश विशी दाई हुनुहुन्छ। दाईको मैले नाम लिएँ, दाईको नाम लिइसकेपछि सबैको नाम आयो भन्ने म अब यसमा बुझ्छु। सङ्घ संस्थाहरू सबै जोडिन्छन्। र अब कलाकारहरूको कुरा गर्दाखेरि आदरणीय हरिवंश आचार्यज्यूको मैले नाम लिएँ भने सबै कलाकारहरू त्यहाँ सम्मान पुग्छ त्यो नाम सँगसँगै भन्ने मलाई लाग्छ।
यति बेलाको हाम्रो प्रिमियरमा छौँ लाली बजारको होइन, के कस्तो लागिरहेको छ हेर, डर लाग्छ छैन? कस्तो खालको डर लाग्यो? किन नि? यति बेला लाली बजारको हिरोनी हुनुहुन्छ सेकेन्ड, उहाँ हाम्रो हिरोनीको मम्मीको रूपमा खेल्नु भएको नि के?
स्वस्तिमाजीको मम्मी।
ए स्वस्तिमा दिदीको मम्मी। ए अँ। अनि कस्तो लागिरहेको छ त हजुरलाई आज एउटा प्रिमियर?
एकदमै खुसी लागिरहेको छ, धेरैजनाको आशीर्वाद छ हामीलाई।
ए हजुर हजुर,
आज सबैको आशीर्वादले गर्दा सत्यको विजय भएको छ, खुसी छु म।
एकदम एकदम। अनि हजुरलाई कस्तो लागिरहेको छ त?
डर लागिरहेछ।
डर लागिरहेको छ, म छु नि साथमा होइन? ए
आज सोनमको
डिजाइन सोनमजीको
स्टाइल बाई मार्कस।
एकदमै सिम्पल, एकदमै राम्री, एकदमै साँच्चीकै महारानी। निश्चल दाई
निश्चल दाइ आइसक्नु भयो, अघि तल हुनुहुन्थ्यो।
ओके, स्वस्तिमाजीको साथमा यी प्यारी समाएर ओके, अब स्वस्तिमा
सिधा अगाडि हेर्नु ल।
एकैचोटि हेर्नु न सबै। झन् यहाँ यिनीहरूले ल उता हेर, ल ल, सुरु गर्नु भयो, ढिलो भइसक्यो।
ल अब धेरैजना हुँदाखेरि फोटो राम्रो आउँदैन कि, दुईजना तिनजना गर्नु पर्यो। यो पेन्ट विशेष उपहार यो दिइँदैछ।
किरण किरण मानन्धरको
फिल्म भोलिबाटै रिलिज हुँदैछ।
पेन्टिङ पठाइदिनु भएको थियो गणेश भगवान्।
प्रिमियर सोमा अगाडि त्यो
Thank you.
एकदमै पेन्टिङ।
किरण मानन्धरको पेन्टिङ मैले दिदीलाई पठाइदिन्छु भन्नुभएको थियो नि अघि। Thank you.
एकचोटि सबैजना अगाडि हेर्नु त।
Thank you Lala. How are you?
सिधा सिधा अगाडि हेर्नु एकचोटि, सिधै।
स्माइल।
ल अब मुख्य कलाकारहरूलाई छोडिदिनु।
सक्नुभएको हुनुहुन्छ।
नत्र म इन्टरफेयरै गर्दैन। हामी एकअर्काको प्रोजेक्टमा इन्टरफेयर गर्दैनौँ क्या, त्यस्तो हावा।
त्यही पनि हजुर कतिको एक्साइटेड हुनुहुन्छ त? मान्छेले सोध्नु त सोध्नुहुन्छ होला नि त, सोध्नुहुन्न? आज त सरोजी र आसमाजीले के ड्रेस पनि मिलाएर, हुन त मिलेकै जोडी हो पहिल्यैदेखि, तर ड्रेस पनि सल्लाह गरेर लाउनु भयो क्या आज? के हो यो, यस्तै ड्रेस लाएर जाऊँ भन्ने सल्लाह भएको थियो सरोजी? हजुरको चोइस। ए वाउ, कस्तो राम्रो गिफ्ट।
तर उसलाई मन परेको थिएन।
होइन, तर कस्तो राम्रो छ नि।
गिफ्ट मन परेन तपाईँलाई?
होइन, सरोजी एकदमै लजालु हुनुभएछ झन् धेरै। होइन कि?